नमस्कार, म प्रतिबिम्ब सुमन। आज तपाईहरूमाझ एउटा कथा लिएर उपस्थित भएको छु। कथा भनौँ या प्रेम पत्र, मैले यसलाई प्रेम पत्रको ढाँचामा लेखेको छु। शीर्षक इमेल ड्राफ्ट। बिहान उठेर बाहिर हेरेँ। बिहान पनि के भनौँ, जडियाको कुनै बिहान हुँदैन। खास भन्नुपर्दा मैले घडी नै हेरिनँ। अझ भनौँ, मलाई समयको कुनै मतलब नै छैन। खैर, जति बेला होस्, मौसमले च्यालेन्ज गरिरहेको रहेछ। त्यसो त जीवनले नै च्यालेन्ज गरेकाहरूलाई मौसमले च्यालेन्ज गरेर खासै फरक पर्दैन। मौसमले च्यालेन्ज नगरे पनि नपिएको कुन दिन छ र? मौसम त एक बहाना हो, खास कारण त तिमी हो। म तिमीलाई सम्झिएर पिउँछु। पिएपछि अनेक प्रश्न सोध्न मन लाग्छ तिमीलाई, तर सक्दिनँ। मेरो इमेलको ड्राफ्ट तिमीलाई सोधिएका प्रश्नहरूले भरिएको छ। म पिएपछि सधैँ तिमीलाई इमेल लेख्छु। प्राण प्यारी अनु, सर्वप्रथम त मलाई माफ गर है। कहिलेकाहीँ मन नभएरै पनि कति कुरा गर्न बाध्य हुँदो रहेछ मान्छे। देख्नेहरूले देखेको र भोग्नेहरूले भोगेको कुरा फरक हुँदो रहेछ जीवनमा। एउटै कुरालाई दुईजनाले हेर्ने दृष्टिकोण फरक हुन्छ। जस्तो कि छोडेर जानेहरूलाई कतिका आँखाहरूले धोकेबाज देख्छन् त कतिका आँखाहरूले प्रेमी। दुईजनामा दुईजनाकै सोच्ने क्षमता पनि फरक हुन्छ। एउटाले भनिदिन सक्छ धोकेबाज थियो छोडेर गयो, अर्कोले भनिदिन सक्छ प्रेम थियो र त मसँग सम्बन्धमा थियो। छुटिएकाहरू सबै धोकेबाज हुँदैनन्। अनु, म तिमीलाई के भनौँ खै, प्रेमी भनौँ या धोकेबाज, या अन्य कुनै सम्बोधनका शब्दहरू बाँकी छन् हाम्रो जीवनमा? कुन शब्दले सम्बोधन गरौँ म तिमीलाई? तिमीलाई सम्बोधन गर्ने शब्द हृदयको डायरी पल्टाएर पाना पाना निहाल्दासम्म भेट्न सकेको छैन। तिमीलाई धोकेबाज भनौँ, तिमीप्रतिको प्रेमले दिँदैन। फेरि तिमीलाई प्रेमी भनौँ, तिमीले मलाई प्रेम नै गरे जस्तो लाग्दैन। हाम्रो प्रेम पनि गिलासको आधा पानी जस्तै भएको छ अनु। आधा खाली छ भनेर कुतर्क गरौँ, आधा भरि सत्य हो। आधा भरि छ भनेर तङ गरौँ, आधा खाली सत्य हो। खैर, छोडिदेऊ सत्यका कुरा। सत्य बहुत जटिल हुन्छ अनु। उदाहरणका लागि हावा बिना समुद्र समुद्र रहँदैन, तर सत्य त्यही हो, हावाको सही वेगले समुद्रलाई अड्याएको हुन्छ। यदि हावाले आफ्नो वेग परिवर्तन गर्यो भने मान्छेहरूले सुनामीको सामना गर्नुपर्छ। समुद्र सुनामीको रूपमा आए पनि सुनामी पछि गएर समुद्रसँगै मिसिन्छ, हावा पनि हावासँगै। तर सुनामीको सामना गरेका जीवहरू कोसँग मिसिने? पानी पानीसँग मिसे जसरी। कुन भित्तामा अडेसा लाग्ने, हावा हावासँग अडेसा लागे जसरी। हुन त तिमीलाई दोष लगाउने कुनै मनसाय छैन अनु, तर तिमी मेरो जीवनमा सुनामी बनेर आयौ। तिमीलाई थाहा छ, स्वयं सुनामीले आफूलाई त कुनै असर गर्दैन, तर सुनामीको सामना गर्नेहरूको जीवन भने तहस नहस पारेर जान्छ। अनु, मान्छेहरू आफू कमजोर भएपछि अरूलाई दोष लगाउँछन् थाहा छ। अरूतिर प्रश्नवाचक चिन्ह तेर्स्याएर आफ्नो गल्ती ढाकछोप गर्न खोज्छन् त्यो पनि थाहा छ। तर के उनीहरू कमजोर आफै भएका हुन् या बनाइएको? के उनीहरूका प्रश्नमा कुनै सत्यता हुँदैन? आँसु गल्ती ढाकछोप गर्ने हतियार मात्र हो या मनको बाँध भरिएपछि आफै पोखिन्छ पीडा भएर? अनु, आज म तिमीलाई केही नसोधिएका प्रश्नहरू सोध्न चाहन्छु। तिमी मलाई कमजोर भन या पागल, निरीह भन या अबुझ, कमजोर त म त्यसै पनि भएको छु, पागल त म हो नै। नभए एक अनुले आफ्नो जीवन रेडियमको उज्यालो जस्तै चम्काउँदा किन मैनबत्ती निभेको निष्पष्ट अन्धकारको अँध्यारो जस्तै बनाएको छ सुमनले आफ्नो जीवन? कहिले सोधेकै छौ आफूलाई? आफूलाई प्रश्न गर्ने समय छ तिमीसँग? आफ्नो भन्नु नै को छ र? एक्लो हुन्छु अनु, खुब एक्लो।
म रोएको कसैले सुन्दैन सिवाय निर्जीव कोठा। मेरा साथीहरू भन्नु नै कोठाका मटेरियल्सहरू, मेरा यादहरू भन्नु नै तिमी। बाँकी सबै सबै कुरा बिर्सिएको छु अनु। कुनै कुरा याद छैन तिमी बाहेक। अलिअलि सम्झिएका कुराहरू पनि 19 मिलिमिटर निकोटिन भएको इको नामक चुरोटको धुवासँगै उडाइदिएको छु, बाँकी रक्सीको नसासँग। भन्छन् नि, 500 एमजीको सिटामोल खाइराख्ने मान्छेको टाउको दुखे केही समयपछि 500 एमजीको सिटामोलले निको हुन्न, यानि कि त्योभन्दा बढी डोज चाहिन्छ। त्यस्तै कसरी मेटाओस् मिलिमिटरले नाप्न नसक्ने तिम्रा यादहरू जाबो 19 मिलिमिटर निकोटिन भएको चुरोटले। कहिलेकाहीँ सम्झन्छु विराटनगरको महेन्द्र मोरङ कलेजबाट साइकल भए छिटो पुगिन्छ भन्दै कञ्चनबारी चोकसम्म मसँग हिँड्दै आउने अनु आजभोलि कोसँग हिँड्छे होली। मैले साइकलमा जाउँ भन्छु भनेर साइकलको नि हावा फुस्काइदिएर मसँग जिस्कँदै हिँड्ने अनु आज मेरो दिमागको हावा फुस्काएर कोसँग जिस्कँदै होली। अरूको आँखा छलेर मेरो बाउमा लटपटिने अनु आजभोलि कसको अँगालोमा लटपटिन्छे होली। जाडोको महिना एका बिहानै कलेज जाँदा टाउकोभरि लागेको हुस्सु आफ्नो सलले पुछिदिने अनुले आज मलाई नि हिस्सा बनाएर कसको टाउको पुछिदिँदै होली। सोध्नुपर्ने प्रश्नहरू धेरै छन् अनु जीवनमा। हुन त तिमीले प्रश्न गरौली, आफ्नो जीवन नै नबाँचेकाहरूले किन प्रश्न सोध्नु जीवनमा? यस्तै हो अनु, माफ गरिदेऊ। अरूका निम्ति बाँचेकाहरू आफ्नो निम्ति चाहेर पनि बाँच्न नपाउँदा रहेछन्। हुन त मलाई अरूका निम्ति होइन, आफ्नै निम्ति पनि बाँच्ने रहर छैन आजभोलि। तर म तिमीलाई सम्झिएर आत्महत्या पनि गर्न सक्दिनँ। त्यसो त आत्महत्याको प्रयास पनि गरेको छु। मेरो दिमागी हालत ठिक छैन। आत्महत्या त म गर्छु नै, तर आत्महत्या गर्नु अघि तिमीलाई भेटेर केही प्रश्न सोध्न चाहन्छु। हाम्रा पुराना दिनहरू सम्झाउन चाहन्छु। महेन्द्र मोरङ कलेज विराटनगरमा शिक्षाशास्त्र अङ्क संकाय अन्तर्गत ब्याचलर फर्स्ट इयरमा भेट भएको थियो हाम्रो। एक महिनासम्म एकअर्कासँग नबोले पनि एक महिनापछि साइकलमा सँगै घर फर्किएका थियौँ संयोगले। अचम्म, हामी बस्ने चोक एउटै रहेछ, कञ्चनबारी चोक। भोलिपल्ट पनि सँगै फर्क्यौँ। हाम्रो यात्रामा एकुन्डो लागेन। हामी फेसबुकमा पनि साथी भयौँ। सम्झ त, नम्बर साटासाट भएपछि सुमन र अनुले 3 रुपियाँमा एनसेलले दिने 100वटा म्यासेजको खुब फाइदा उठाएका थिए। बिस्तारै अपरिचितबाट साथी हुँदै प्रेम जोडीमा परिणत भएका सुमन र अनु यसरी छुट्टिन्छन् र एउटा खुसी भएर अर्को तडपिएर बाँच्नुपर्छ मैले कहिल्यै सोचेको थिइनँ। अभाव, तर त्यही अभावभित्र पनि कति खुसी थियो। तिमी र म क्यान्टिन गएर एक प्लेट चाउमिन खान्थ्यौँ दुईजनाले। तिमीलाई टमाटो सस बहुत मनपर्ने, मलाई चाहिँ तिमी मन परेपछि पर्न थालेको। मलाई छोरी मनपर्ने, तिमीलाई छोरा। लास्टको अलिकति खाँदा सधैँ प्रेमिल झगडा हुन्थ्यो। म केटाले लास्टको खाए छोरी जन्मन्छ रे भन्दै प्लेट तान्थेँ। तिमी पहिला त छोरा जन्माउने हो भन्दै खोज्थ्यौ। अहिले तिम्रो छोरा भयो कि छोरी, मलाई त्यो पनि थाहा छैन। तर अनु गएपछि सुमनको मन भने कुनै केटीतिर नलाग्ने गरी स्थायी बन्ध्याकरण भएको छ। तिमीलाई याद छ, तिमी र म कलेज बङ्क गरेर विराटनगरको सिटी सिनेमा हल गएको आशिकी टु हेर्न? हामी सँगै बसेका। लाइट निभेपछि तिमी मेरो काँधमा ढल्किएकी थियौ मायाले। मैले तिम्रो हात समाएको। अन्धकारमै कति राम्री देखिएकी थिए मेरी अनु। मैले तिमीलाई किस गरिदिएको थिएँ अन्धकारमै। तिमीले रिसाए जस्तो मात्र गर्यौ तर रिसाइनौ। एकैछिनमा तिमीलाई अँगालो हाल्दै मैले तिम्रो छातीमा हात पुर्याएको थिएँ। तिमीले मेरो हात फालिदिएर पर सरेकी थियौ। तिमी पर सरे पनि म तिमीतिर सरिन। ट्राजेडी सिन आएपछि फेरि तिमी मतिरै सर्यौ। मैले फेरि तिम्रो छातीमा हात घुसाएँ। अब तिमी पर सरिनौ, मसँगै लटपटिएर बसिरह्यौ। दुवैजनाले आफ्नो होस गुमाइसके पनि त्यो हुलले हामीलाई उत्तेजित हुन दिएन। लास्टमा मुभी सकिएपछि तिमी खुब भावुक भएकी थियौ हिरो मरेर। आशिकी टूमा त हिरो मर्यो सकियो, तर म त पल पल मरेर बाँचिरहेको छु अनु।
दसैँको समय म बाहेक सबै मूलघर झापा गएका टीका लगाउन। विराटनगर म मात्रै बसेको थिएँ घर रुङ्न। तिम्रो त सबैजना विराटनगर नै हुनुहुन्थ्यो, कोही कतै जानै परेन। मैले नवमीको दिन नै तिमीलाई जिस्काउँदै म्यासेज गरेको थिएँ, तिम्रा सासू ससुरा नन्द देवर सबै मूलघर गए झापा आउने होइन? नै बुढाको भर छैन नआउने, अस्ति सिनेमा हलमा के गरेको थियो त्यस्तै त गर्ने होला। तिमीले थोरै पातिएर रिप्लाई गरेकी थियौ, अस्ति त मान्छेले दिएनन्, यो पटक त्योभन्दा धेरै। मैले सँगसँगै हाँसेको स्टिकर पठाएको थिएँ। पागल, तिमीले यति भनेर रिसाएको स्टिकर पठायौ। साँच्चीकै आऊ न अनु, न्यास्रो लाग्यो। म एक्कासी भावुक भइदिएँ। नवमीको दिन घरबाट हिँड्दा मार्दैनन्, भोलि पनि पाहुना हुन्छन्, पर्सि सम्झनाकोमा जान्छु भनेर आउँछु। तिमी यति भनेर अफलाइन भएकी थियौ। टिकाको भोलिपल्ट त मम्मीहरू आउँछन्, भोलि म झापा गएर उनीहरू फर्कने। मलाई किन किन झापा जानै मन लागेन। मम्मीलाई फोन गरेर भनिदिएँ, मम्मी म भोलि आउँदिनँ, तपाईँहरू पर्सि पनि बसेर आउनु एकादशीको दिन आनन्दले। मम्मीले रिसाउँदै भन्नुभयो, यहाँ बुढी भएकी हजुरआमा हुनुहुन्छ, खुरुक्क आइज। मैले आउँदिनँ भनेर जिद्दी गरेँ। मेरो जिद्दीको अगाडि कसैको केही चल्दैन। मम्मीहरू पर्सिपल्ट मात्र आउने भए। टिकाको भोलिपल्ट साँझ मान्छे नचिन्ने समयमा तिमी आएकी, कसैले देख्छ कि भन्दै हाम्रो घरमा पसेकी थियौ। भित्र पसेपछि तिमीलाई डराउँदै हेरेको थिएँ मैले। हल्की मान्छे, आँखामा गाजल, ओठमा पिङ्क कलरको लाली, छोडेको कपाल र दसैँको घाँगर लगाएकी। घाँगरले खुब सुहाएको थियो तिमीलाई। मैले भित्र पस्ने बित्तिकै कति राम्री भनेर किस गरिदिएको थिएँ। मैले हाम्रो पूर्व योजना अनुसार बियर ल्याएर राखेको। मासु त दसैँको बेला नेपालीको घरमा प्रशस्तै हुन्छ। हामीले टिभी कोठामा तास खेल्दै बियर र मासु खाएको याद छ तिमीलाई? बियर खाँदै गर्दा मम्मीले भनेको हाम्रोमा खाना खान आउनु रे दादा भन्दै छिमेकी आन्टीको छोरो आएर ढोका ढ्याकढ्याक पार्दा डरले ढोका नउगारेको याद छ तिमीलाई? मम्मीहरू फर्कनु भयो भनेर कति डराएका थियौँ हामी। हामीमा नसा चढ्दै थियो। नसा बियरको मात्रै भए त ठिकै थियो, हामीमा त जवानीको पनि थियो। मैले एकैछिनमा सिनेमा हलमा जस्तै तिम्रो वक्षस्थलमा हात पुर्याएँ। तिमीले एकछिन त छुन दिएनौ। म त्यत्तिकै मान्ने पनि थिइनँ। सिनेमा हलको जस्तै अर्को पटक तिमीले हातहरू हटाइनौ। हामीले एकअर्कालाई सम्हाल्न सकेनौँ। मैले रेला गर्दै तिम्रा लुगाहरू फुकाइदिएँ। तिमी खुब लजाएर ब्ल्याङ्केटभित्र छिर्यौ। म पनि तिमीसँगै छिरेँ ब्ल्याङ्केटभित्र। हामी एकछिन त्यत्तिकै चलिरह्यौँ, जिस्किरह्यौँ। एकछिनपछि तिमी मभन्दा तल भयौ, म तिमीभन्दा माथि। मैले तिम्रो ओठ टोकिदिएँ। तिमीले अँगालोमा बेसमरी कस्यौ मलाई। म तिमीमाथि हाबी भएँ। एकछिनपछि तिमी रोयौ, चिच्यायौ। म डरले तल झरेको थिएँ त्यो पल। पछि हेर्दा ओछ्यानमा ब्लड थियो। मलाई डर लाग्यो। ब्लडको कारण तिमी आफ्नो दुखाइभन्दा धेरै घिनाएकी थियौ। तिमीलाई याद छ अनु, मैले तिमीलाई प्रेमले तिम्रो हात समाएर बाथरुम लगेको, नुहाइदिएको। नुहाइसकेपछि तिमीलाई ढोका बाहिर बसाएर जिस्काउँदै मैले तन्दा धोएको थिएँ। पछि डसनामा शुद्ध ब्लड देखिएपछि हामीले डराउँदै पानीमा जालो भिजाएर घोटेको याद छ तिमीलाई? त्यति गर्दा पनि नगएपछि हामीले चिया पोखिदिएका थियौँ त्यही डसनामाथि। भरे हामी टाँसिएर जिन्दगीभर यसै गरी सुत्ने है भन्दै रातभर निदाएका थिएनौँ। भोलिपटक तिमीलाई हिँड्न गाह्रो भएको थियो। मैले कसैले देख्छ भन्ने डरले तिमीलाई पुर्याउन पनि सकिनँ। घरको झ्यालबाट हेरिरहेँ देखिने बेलासम्म। एकैछिनमा मेरी अनु देखिन छोडी। मन अमिलो भयो। फर्स्ट इयरको रिजल्ट आयो। हामी पिपलचोक नजिकै नहरको चौतारामा भेट्ने प्लान बनायौँ। म पास भएँ, तिम्रो दुईवटा लाग्यो। म पास भएको भन्दा तिमी फेल भएकोमा बढी दुःख लाग्यो मलाई। तिमी त्यो दिन मसँग टाँसिएर बस्यौ, केही बोलिनौ। चाडबाडको बेला म मेरो मूलघर जानासाथ तिमी मेरोमा आउँथ्यौ सधैँ। हामी एकअर्कामाथि हाबी हुन्थ्यौँ पटक पटक। यौन क्रीडा सकिएपछि मसँग नाङ्गो शरीरमा टाँसिँदै भन्थ्यौ, मलाई कहिले नछोड है सुमन।
तिमी रोइदिन्थ्यौ त्यत्तिकै। आज हेर त अनु, तिमी होइन, म छोडिएको छु। तिमी रोएको समय आँसु पुछिदिएर म नरौ, कहिले छोडेर जान्न भन्थे, जोक सुनाइदिन्थे। आज म रुँदा आँसु पुछिदिने त परको कुरा, नरो भन्नेसम्म कोही छैन अनु। सेकेन्ड इयरको रिजल्ट आयो, हामी दुवैजना फेल। पास होस् पनि कसरी? घर फर्कने समयमा समेत छिटो पुगिन्छ भन्दै तिमी मेरो साइकलको हावा फुस्काइदिन्थ्यौ। घर पुगेपछि च्याट। साँझको समयमा हटिया जाने न्यु पारेर अरूको आँखा छली छली भेटघाट गर्थ्यौँ। कतिपटक कलेज बङ्क गरेका छौँ। पढाइमा मन थिएन। विराटनगरको कुनै त्यस्तो सडक छैन जहाँ हाम्रो पाइला नपरेको होस्। खै एक्कासी के भयो अनु? तिमीले थर्ड इयरमा बिहे गरौँ छिट्टै भन्यौ। हामी क्यान्टिनमा चाउमिन समेत एक प्लेट दुईजनाले कम्प्रोमाइज गरेर खान्थ्यौँ। त्यो अवस्थामा कसरी बिहे हुन सक्छ? दरिद्रताको पराकाष्ठा नै थियो हामी बीच। मैले तिमीलाई भनेको थिएँ, अनु थर्ड इयरको अन्तिम एक्जामसम्म पर्ख, हामी अन्तिम दिन महेन्द्र मोरङ कलेजबाट त्यतै त्यतै भागौँला, प्रमिस। गर्ने भए अहिले गर्ने, नभए घरकाले मेरो बिहे गरिदिन्छन्। तिमीले जिद्दी गर्यौ। भोलिपल्टबाट तिमी कलेज नै आउन छोड्यौ। फेसबुकमा त्यही कुरामा झगडा परेपछि तिमीले मलाई ब्लक गर्यौ, नम्बरबाट पनि। म बेसहारा भएँ, म निरीह भएँ। अनुबिनाको सुमन कलेजमा पनि एक्लै हुन थाल्यो। म उदास पागल जस्तै भएँ अनु। फेक आइडी बनाएर तिमीलाई कति म्यासेज गरेँ, न म्यासेज रिप्लाई गर्यौ न रिक्वेस्ट एक्सेप्ट नै। म आफैसँग हारेँ अनु। तिमी कलेज आउन छोडेको 15 दिनपछि म तिम्रो घर आएको थिएँ तिमीलाई लिएर जान। तिम्रो घर बाहिरको गेट त उगारियो, तर भित्रको ढोका उगिएन मेरो लागि। तिम्रो बाले हाम्रो बारेमा थाहा पाएका रहेछन्। एकछिन अरू कुरा भएपछि मैले सबै कुरा भने हाम्रो बारेमा। एकछिन त बुढा नर्मल नै थिए। एकछिनपछि भने मेरो औकात सम्झाए, अपमान गरे। भने एउटा कट्टु किन्न सक्ने हैसियत नभएकाले मेरो छोरी कसरी पाल्न सक्छ? मलाई पनि रिस उठ्यो, भनिदिएँ, तेरो छोरी मसँग खुसी छ, किनिदिने नकिनिदिने तेरो समस्याको विषय होइन, म तँसँग माग्न आउँदिनँ। तिम्रा बा रिसाए, फेरि यस्तो फोगटिया कुरा लिएर आए खुट्टा भाँचिदिएर जेल जाने भन्दै कड्किए र म तिम्रो घरबाट निकालिनुभन्दा अगाडि सुनाए, 15 गते अनुको बिहे हुँदैछ अस्ट्रेलियाको पिआरवालासँग, उनीहरू तँ जस्तो तण्डम छैनन्, मिल्छ भने बिहेमा आउनु। तिमी घरभित्रै थियौ, झ्यालबाट सबै कुरा सुनिरहेकी, तर पनि मेरो अपमानमा भित्रबाट बाहिरसम्म निस्किनौ। पछि एकपटक अनब्लक गरेर म्यासेज पठाएकी रहेछौ, सरी सुमन, म तिम्रो बेइज्जती सहन सक्दिनँ, तिमी नआउनु पर्थ्यो आज। मैले म्यासेज रिप्लाई गर्न खोज्दा म्यासेज नै गएन, तिमीले फेरि ब्लक गरिछौ। त्यसपछि भने मलाई नेपाल बस्नै मन लागेन अनु, म जडिया भएँ, तिम्रो याद भुलाउन रोज रोज पिउन थालेँ। अनु बिनाको नेपाल प्राकृतिक रूपमा जति सुन्दर भए पनि सारा मरुभूमिभन्दा कम थिएन तिम्रो सुमनको लागि। पछि जापान आउने चक्करमा काठमाडौँ आएपछि सम्झनाको मोबाइलबाट तिम्रो फोटा हेरेको थिएँ, बिहेको फोटा। बेहुलो बुढो रहेछ तिमीभन्दा। सुनेको थिएँ केही पाउन केही गुमाउनु पर्छ। यस्तो लाग्यो प्यार पाएर मेरी अनुले आफ्ना खुसीहरू गुमाए। म जापान आएको पनि वर्षौँ भयो। आज मेरो हैसियत तिम्रा बाले भने जस्तो कट्टु किन्न नसक्ने होइन, अनु जस्तै अरू केटीलाई खुसीले राख्न सक्ने भएको छ। तर पनि मेरो मानसपटलबाट तिमी हटेकी छैनौ अनु। म आज पनि तिम्रै नाउँमा पिउने गर्छु, तर पर्सेन्टेजमा मापन गर्न नसकिने तिम्रा यादहरू जब 19 मिलिमिटर निकोटिन भएको चुरोट र 9% अल्कोहल मिसिएको बियरले कसरी मेटाउन सकोस्। सोध्नुपर्ने प्रश्न र गर्नुपर्ने कुराहरू धेरै छन् अनु जीवनमा। म एकपटक तिमीलाई भेट्न चाहन्छु। धेरै पटक आत्महत्याको प्रयास गरेको सुमन तिमीलाई भेट्न तडपिएर बसेको छ। अनु, फेसबुक लगायत अन्य सामाजिक सञ्जालमा त ब्लक छु सायद, त्यही भएर मैले पहिले बनाइदिएको तिम्रो इमेल एड्रेसमा मेल गर्दैछु। उही सधैँ तिम्रो खुसीमा आफ्नो जीवन सुम्पिएको सुमन। यति लेखेर मैले पहिले बनाइदिएको इमेल एड्रेसमा मेल पठाउन लागेको थिएँ। झट्ट सम्झिएँ, मेरी अनुको जीवनमा मेरो कारण दुःख नहोस्। उसको इमेल कसले चलाउँछ त्यो पनि थाहा छैन मलाई। यति वर्षपछि मेरो मेल उसको बुढाले हेऱ्यो भने उसलाई पिट्ला, हेला गर्ला, गाली गर्ला, उसँग डिभोर्स गर्ला, त्यो म कसरी सहनु? मान्छेहरू आफूले प्रेम गरेको वा मन पराएको मान्छे नपाएपछि ढान्छन्, हत्या गर्छन्, हर प्रकारले दुःख दिन्छन्। कि तिनीहरूको मन हुन्न या प्रेम नै गर्दैनन्। म त मेरी अनुलाई फुलले समेत हान्न सक्दिनँ, दुख्छ जस्तो लाग्छ। म मेरी अनुको बेखुसी कसरी सहन सक्छु? कुनै दिन मैले माया गरेकी मान्छे हो। म चाहन्छु ऊ सधैँ खुसी होस्। यो सम्झिएर यो पटक पनि मेल पठाउन सकिनँ। मेल अटोमेटिक इमेलको ड्राफ्ट बक्समा सेभ भयो।